सूचना र प्रविधिलाई हाम्रो सामाजिक, राजनैतिक र आर्थिक रूपान्तरणमा कसरी उपयोग गर्छौँ र सूचना प्रविधिका क्षेत्रमा अन्वेषण, प्राविधिक विकास र त्यसको उपभोगमा विकास भएको डिजिटल डिभाइडलाई कसरी सम्बोधन गर्छौँ भन्ने अहिलेको मुख्य प्रश्न हो। सूचना तथा प्रविधिमाथि आम मानिसको पहुँच भए मात्रै यसबाट प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्दछ। सूचना र प्रविधि क्षेत्रका यिनै अवसर र चुनौतीको गम्भीरतालाई आत्मसात गर्दै नेपाल सरकारले सूचना तथा सञ्चार प्रविधिलाई सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धि हासिल गर्ने मुख्य क्षेत्रको रूपमा अङ्गीकार गरेको छ। मैले यस वर्षको नीति कार्यक्रम र बजेट निर्माणको सन्दर्भमा एग्रिकल्चरलाई बेस र आइटीलाई लिडिङ रोल दिएर मात्रै हामीले विकासलाई गति दिन सक्छौँ भन्दै आएको छु। आर्थिक वर्ष 80-81 को बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रमा का रूपमा लिँदै डिजिटल इकोनोमी, स्टार्टअप र इनोभेसनको प्रवर्धनमा लाखौंको सङ्ख्यामा रोजगारी सिर्जना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य अघि सारिएको छ। नेपाललाई सूचना र प्रविधिको हबका रूपमा विकास गर्न सूचना प्रविधि दशकको घोषणासहित 10 वर्षमा रु 30 खरबको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य पनि निर्धारण गरिएको छ। त्यसैगरी सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गर्ने, सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको नीतिगत व्यवस्था तथा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति कार्यक्रम र बजेट मार्फत अघि सारेको छ।